कस्तो लाग्यो मेला? यो कन्सेप्ट कसको?
Great to be part of this. Really appreciate the great tour today and love seeing the enthusiasm of everything going on out here.
यो हाम्रो जुन प्रयास छ यसलाई चाहिँ सबैले नै पोजिटिभ लिनुभएको छ। आफैमा यो नवीन कार्य भएको पनि भन्नुहुन्छ।
दर्शकवृन्द, यो हो टुँडिखेल। अगाडि विद्यार्थीहरू देख्न सक्नुहुन्छ। किन आउनुभयो? सिप मेला हेर्न आउनुभयो। नेपालका लागि अमेरिकी राजदूत आउनुभयो।
They all are engaged in house. This is their theory class and other one is a plumbing. Yeah.
Oh,
But they are practicing plumbing.
मलाई त एकदमै राम्रो लाग्यो, सबै युजफुल छ नि त।
बालेन शाहले जुन ढङ्गले गरिरहनु भएको छ यो एकदम राम्रो छ र विद्यार्थीहरूले पनि धेरै सिक्ने अवसर पाउनुभयो।
हजुर।
हाम्रो पाला यस्तो भइदिएको भए हामीले धेरै राम्रो गर्थ्यौँ होला। अब हामीले त यता गएर सिक्नु पऱ्यो, उता गएर सिक्नु पऱ्यो, जति अलिअलि जानेछौँ।
वास्तवमा फरक क्षमता भएकाहरूलाई ट्रेनिङ पनि काठमाडौँ महानगरपालिकाले दिएको छ भने हेर्नुहोस् त अगाडि बुक बस, यो कन्सेप्ट जुन देखिन्छ पुस्तक पढ्नेहरूको लागि एउटा आकर्षक चिज देख्न सक्नुहुन्छ। एउटा बुक बस पनि यहाँ खडा छ र यहाँभित्र अनेक किसिमका बुकहरू छन्।
I thought it was terrific. It's just great to see so many young people focused on so many different career angles.
यसले ग्रामीण अर्थतन्त्रको विकास सँगसँगै यसले जीवन परिवर्तन पनि गर्छ।
आज तीनवटा डिप्लोमेटिक भिजिट भयो, हिजो दुईवटा भयो, एसियाली विकास ब्याङ्क र स्विस राजदूतावासबाट, त्योभन्दा अगाडि युएनडिपीबाट र त्योभन्दा अगाडि युनेस्कोबाट।
मलाई चाहिँ त्यो ड्रोनको मन पर्यो।
एकदम राम्रो, भविष्यको लागि राम्रो हुन्छ, सानैदेखि गर्दै गयो भने।
समावेशीकरण भन्छौँ नि, त्यो समावेशीकरण चाहिँ यहाँ प्र्याक्टिसमा देखिएको छ क्या यहाँनिर।
एकदमै
धेरै राम्रो छ। यतिको गरिसकेपछि भनेको विदेश गएर पनि आनन्दले आफ्नो सिप गरेर खान पाइयो। धेरै राम्रो भइरहेको छ, राम्रो गरिरहनु भएको छ है, हामीलाई खुसी लागेको छ।
Is the amount of interaction that's taken place with the private sector, right? This has been the municipality reaching out to the businesses around and the industries around Kathmandu and around the valley.
रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि नाराका साथमा आयोजना गरिएको यो दोस्रो सिप मेला यसपालि कतिको व्यवस्थित छ?
यो महानगरपालिकाले गर्दै गरेको कामले यो सुधारको बाटोतिर लगेको छ भन्ने मलाई लाग्छ। हामीले अरूलाई दोष लगाउने तर आफ्नो जिम्मेवारी पुरा नगर्ने जुन संस्कार छ यसलाई परिवर्तन गर्नको लागि साँच्चै हेऱ्यो भने, नजिकबाट हेऱ्यो भने महानगरपालिकाले सुरुवात गरेको यो चाहिँ कदम हो।
युनेस्को नेपालको लागि कन्ट्री हेड, युएनडिपीको नेपालको कन्ट्री डाइरेक्टर आइराख्नु भएको छ कूटनीतिक नियोगबाट।
एकै ठाउँमा 37 प्रकारको तालिम, विविध एज ग्रुप, विविध सोसियो इकोनोमिक ब्याकग्राउन्डको पपुलेसन होइन, जेन्डर वाइज तपाईँलाई चाहिँ पार्टिसिपेसन, यो कुरा चाहिँ आफैमा सकारात्मक हो।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको आयोजना सिप मेला हामी टुँडिखेलमा देखाइरहेका छौँ। गत वर्ष र यस वर्षको फरकपना पनि देखाइरहेका छौँ। विभिन्न नेपालको लागि अमेरिकी राजदूतले पनि भ्रमण गर्नुभएको छ, हेर्नुभएको छ। आश्चर्यचकित मान्ने खालको अवस्था पनि छ, किनभनेदेखि एउटै छानो मुनि 17-18वटा तालिम सञ्चालन भइरहेको छ। नमस्ते हजुर।
नमस्ते।
ल, क्लास 10 को हो? भित्र के के गर्दै हुनुहुँदो रहेछ, के के रहेछ भन्नु त भित्रको काम?
रोबोटिक्स, ड्रोन, अनि त्यसपछि यस्तो ब्युटिसियन अनि फेसन डिजाइन।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम चाहिँ प्रवीण कोइराला।
ठिक छ यो काम?
एकदम ठिक छ, एकदम राम्रो छ।
हजुरहरूको?
योभन्दा पनि अझ हामी विद्यार्थीहरूलाई पनि स्कुलमा यस्तो सिपहरू भन्दा पनि यसो त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू त्यस्तो गरिदिए, अनि त्यसपछि यसो यो बेला बेलामा राष्ट्रपति रनिङ सिल्डहरू त्यस्तो गरिदिए हुन्थ्यो जस्तो लागेको छ।
है।
I want to thank the members of the U.S. The Youth Council that have been here and have been volunteering throughout all 35 days of this exercise. And I want to thank the folks from the Book Bus from coming out and providing some resources that can be used through the training and through some of the extra classes that have been done as well. So I think it's really exciting. The other thing that I've heard about today a lot that's been really encouraging and understanding what skills they need. What is it going to take to build the economy of the future here in Kathmandu and across the country.
Hombahadur Shrestha.
कस्तो छ यहाँको तालिम, कस्तो हुँदैछ?
एकदम राम्रो गर्नुभएको छ।
भनेपछि धेरै केही न केही सिक्न पाउनु भएको छ मान्छेहरूले।
अब आउने नयाँ जेनेरेसनको भाइ बहिनीहरूले चाहिँ एकदम सिपहरू चाहिँ पाएर उनीहरूले आफ्नो अब विदेशतिर जानु नपर्ने, यहीँ जागिर खान पाइयो, जागिर नभएर उनीहरूले आफ्नै व्यवसाय गर्छु भनेर पनि पाइयो। एकदम राम्रो हजुर। यहाँभन्दा अगाडि यतिका वर्षसम्म काहीँ केही गर्न सकिएन, काहीँ केही भएन। हामी जतिको युवाहरूले।
हामीसँग लुम्बिनी प्रदेश सभाका सांसद हुनुहुन्छ खड्ग बस्नेत, जो स्वतन्त्रबाट निर्वाचित सांसद पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ प्रदेशको।
यो मलाई कस्तो लाग्यो भने यो हामीले धेरै पहिलेबाट गर्नु पर्थ्यो। जो राज्य सञ्चालनमा बसेका छौँ र राज्यको नीति निर्माण तहमा बस्ने र नेपालकै अर्थतन्त्र र रोजगारी सिर्जना गर्ने कुरा सोच्ने व्यक्तिहरू छौँ, धेरै पहिले गर्नु पर्थ्यो हैन। यो महानगरपालिकाले गरेको छ। हामीले यसलाई प्रमोट गर्ने र सिको गर्ने गरी देशव्यापी रूपमा लैजाने।
यस कारणले पनि यो महत्त्वपूर्ण लाग्यो मलाई। म अघिल्लो साल छुटाउँदा मैले धेरै कुरा गुमाएँ जस्तो पनि लाग्यो।
मेरो नाम चाहिँ राजन खतिवडा, 10 क्लासको।
कति क्लासको विद्यार्थी लिएर आउनुभयो? 10को?
हजुर, हेर्नुभयो।
उहाँहरूले हेर्नुभयो नि, के भयो, उहाँहरूको प्रतिक्रिया कस्तो आयो?
अब भाइ बहिनीहरूले चाहिँ यो करियर काउन्सिलिङको 1 घन्टाको ट्रेनिङमा बस्नुभयो।
हजुर,
सँगसँगै चाहिँ नि त्यहाँ चाहिँ ल्यापटप रिपेयरिङ, रोबोटहरू, ड्रोनहरू, ब्युटिसियन होइन, कपाल काट्ने धेरैवटा चाहिँ सब मजाले चाहिँ सिप मेला भइरहेको रहेछ।
हो, उत्साहित हुनुहुन्छ होला उहाँहरू।
उहाँहरू चाहिँ अब जीवनलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, आफ्नो चाहिँ आफूभित्र के छ त्यो चाहिँ उहाँहरूले खोजेर चाहिँ सँगसँगै चाहिँ त्यो काम सिक्दै चाहिँ जीवनमा प्रयोग गर्न चाहिँ उहाँहरू उत्साहित हुनुहुन्छ।
हो नानी, हामी यस कार्यक्रमका संयोजक हुनुहुन्छ शैलेन्द्र झा सर। नमस्ते हजुर।
हजुर नमस्ते।
कस्तो भइरहेको होला? आज मात्रै हामीले नेपालका लागि अमेरिकी राजदूतलाई पनि देख्यौँ, कस्तो छ उहाँहरूको प्रतिक्रिया?
अहिलेसम्म धेरै देशका राजदूत र सँगसँगै विकासे सङ्घ संस्थाका प्रतिनिधिहरू, त्यो बाहेक हाम्रो चाहिँ स्थानीय लेभलका जनप्रतिनिधि अनि त्यसपछि प्रदेशका सांसदज्यूहरू होइन, र केही मन्त्रीज्यूहरू पनि यहाँनिर चाहिँ आउनुभएको छ होइन, र अरू डिफ्रेन्ट स्टेक होल्डर्सहरू आउनुभएको छ। सबैको प्रतिक्रिया चाहिँ समग्रमा भन्ने भने चाहिँ सकारात्मक
हामी सिप मेलामा छौँ, सन्तोष गिरी सर हुनुहुन्छ।
हिजो हाम्रो नेपालको लागि स्विस राजदूत डाक्टर डानियल म्योली आउनुभएको थियो। अन्य विभिन्न कूटनीतिक नियोगबाट पनि यसको अवलोकन भ्रमणमा आउने भन्ने कुरा कन्फर्मेसन भइसकेको छ।
अब यो न्युज प्रसारण हुँदै गर्दा पनि सायद आइसक्नुहुन्छ होला, हामीले सुनेअनुसार आइहाल्यो कि कहाँबाट नै आउँदै?
आज आइएलओको कन्ट्री डाइरेक्टर आउँदै हुनुहुन्छ दिउँसो 2 बजे, 3 बजे मलेसियाको नेपालको लागि कार्यवाहक राजदूत charge d'affaires deputy chief of mission आउँदै हुनुहुन्छ।
प्रतिक्रिया कस्तो आउँदो रहेछ उहाँहरूको?
उहाँहरू अहिलेसम्म सबैजना आएर निकै खुसी व्यक्त गर्नुभएको छ र नेपालको भविष्य भनेको सिपमूलक क्षेत्रमा नै छ, सिपमूलक पढाइमा नै छ भन्ने उहाँहरूको प्रतिक्रिया चाहिँ पाइयो।
हजुरको नाम चाहिँ?
मेरो नाम सुश्रिया।
नन्दी मावि हो?
हजुर।
कहाँ छ हाम्रो?
नक्साल।
अनि कस्तो लाग्यो हजुरलाई चाहिँ?
राम्रो लाग्यो।
हो, हजुरलाई चाहिँ के सिकाउँ जस्तो लाग्यो नि?
त सबै हेर्दाखेरि सबै सिक्नु जस्तो लाग्छ, तर सबैभन्दा राम्रो चाहिँ त्यही उयोहरू छ नि, ड्रोनहरू छ नि।
मेरो नाम प्रितम चौधरी।
कस्तो लाग्यो हजुरलाई चाहिँ?
एकदम राम्रो।
हजुरको नाम चाहिँ?
आयुष राई।
अनि कस्तो लाग्यो हजुरलाई? ठ्याक्कै केले छोयो बढी चाहिँ?
राम्रो लाग्यो।
ठिक छ सिप मेला हो होइन त?
एकदम
बेस्ट छ। ल भाइहरूलाई कस्तो लाग्यो त?
हजुर,
हामीलाई पनि ठिकै लाग्यो।
ठिक छ सिप मेला, ठिक छ त्यसो भए।
हजुर।
ल हेर्नुहोस् दर्शकवृन्द, साँच्चै भर्खरका युवा, भोलिका कर्णधार, भोलिका मन्त्रीहरू उहाँहरू नै हो, प्रधानमन्त्री उहाँहरू नै हो, हेर्नुहोस् ल होइन। हजुरको नाम चाहिँ?
कमल सिंह।
कस्तो लाग्यो हजुरलाई भन्नुहोस् त?
एकदम राम्रो लाग्यो
है। जे होस् यो सिपमूलक छ, व्यवहारिक छ है।
अब यो कार्यक्रमहरू चाहिँ विद्यार्थी मात्रै नभइकन विभिन्न देशमै केही गर्न सकिन्छ भन्ने युवाहरूको लागि पनि के के सिप सिक्दा चाहिँ पेसा व्यवसायलाई अगाडि बढाउन सकिन्छ, जीवन सञ्चालन गर्न सकिन्छ भन्ने कुरा चाहिँ राम्रो छ।
हो,
हजुरहरूलाई धन्यवाद।
प्रेरणादायी छ त्यसो भए।
प्रेरणादायी छ।
हस्, धन्यवाद यहाँहरूलाई।
So, and it runs the gamut, right? From things in the hospitality and tourism industry to agriculture to IT to AI. Lots and lots of great opportunities for just about anyone, no matter what their interests are. And then career counseling as well, I think is a great idea to help people move from the training and the exercise going on here into actual jobs. So love seeing that. Thank you.
कति त धेरै विदेश गएको छन्, सिप नपाएर धेरै दुःख पाएको छन्, कति खान पाएको छैनन्, कति अब धेरै भिडियोहरूमा हालिरहेका हुन्छन्, हामीलाई ल्याइदिनुहोस्, नेपाल ल्याइदिनुहोस्, कति दुःख पाउनु भएको छ।
हो, दुःख पाएको हेर्नुहोस् त अन्त।
सबैको आँखा खुल्नुपर्ने हो, सबैजनाको आँखा खुल्नुपर्ने हो। सबैलाई चाहिँ हाम्रो आफ्नो ठाउँ बनाऊ, आफ्नो गाउँ बनाऊ, आफ्नो देश बनाऊ भन्ने हो भने कोही कसैको अगाडि गएर झुक्नुपर्ने थिएन।
हो,
अब अहिले गएर हाम्रो नेपाली पहिला विश्वमा यति राम्रो चाहिँ परिचित भएको नेपाली अहिले कति विजेत भएको छ। नेपाल भनेपछि सबले हेप्छ, अहिले कसैले गन्दैन। अब अहिले विदेशीहरूले कोही कसैले गन्ने बाटो छैन। मान्छेलाई कहिले आउँछ चेतना? चेतना आउनु पर्यो के।
एकदमै
र सबैको समग्रमा पोजिटिभिटी रिफ्लेक्सन हुनु सँगसँगै चाहिँ उहाँहरूको अब्जर्भेसन पनि युनिक छ फेरि त्यहाँनिर होइन, सबैको आफ्नो अब्जर्भेसन छ त्यहाँ बाटोमा।
हजुर।
अमेरिकी राजदूतले चाहिँ जुन प्रकारको हामीले सहकार्य गरेका छौँ निजी सङ्घ संस्थासँग र तालिम प्रदायक विविध राष्ट्रिय लेभलमा होइन, सरकारी निकाय सँगसँगै तपाईँलाई चाहिँ ट्रेनिङको लागि पनि हामीले चाहिँ जुन इन्डस्ट्रीहरूसँग कोलाबरेट गरेका छौँ, ट्रेनिङ इन्स्टिट्युटसँग कोलाबरेट गरेका छौँ, त्यो कोलाबोरेसनलाई चाहिँ उहाँले एकदमै पोजिटिभ रूपमा लिनुभएको छ। सिप मेला आफैमा सकारात्मक त हो होइन, तर सँगसँगै जुन तरिकाले हामीले कोलाबोरेट गरेको छौँ यहाँ यो पनि रिफ्लेक्ट हुनुपर्छ, यो पनि यसको बारेमा पनि हामीले चाहिँ कुरा गर्नुपर्छ भन्ने उहाँको सोच थियो त्यो पार्ट।
यो तालिम भन्दा पनि यो जीवन जिउने कला वा आफ्नो जीवन उपार्जन गर्नको लागि वास्तवमा हामीले के गर्नु पर्थ्यो भन्ने कुरा जीवन व्यवहार सिकिएको छ जस्तो लाग्छ मलाई। वास्तविक हाम्रा क्रियाकलापहरूलाई अर्थसँग कसरी जोड्न सकिन्छ, हामीले गरिरहेका कामहरू कतिको पेसागत छन् भन्ने कुरा हामीले यहाँ आएर तालिम हेरिसकेपछि र तालिममा सहभागी भएका सहभागीहरूसँगको कुरा गर्दा त्यसले चाहिँ वास्तविकता अनुभूति गराउँछ।
तपाईँले त मैले अघि पूर्व उद्घोष पनि गरिसकेँ, यहाँले प्रदेशको मन्त्रालय पनि सम्हालिसक्नु भएको छ होइन?
हो हजुर, अघिल्लो सरकारमा म केही समय मन्त्रालय सम्हाल्ने काम, म उद्योग पर्यटन र सहकारीमा।
कुन मन्त्रालयमा हुनुहुन्थ्यो भन्नुभयो? एकदमै। यो अवस्थामा सर अहिलेको अवस्था नै त्यही हो, उद्योगका कुरा छन् होइन, पर्यटनका कुरा छन्, एउटा युवाहरूलाई रोजगारीका कुरा छन्, सम्भावनाका कुराहरू छन्, तर त्यसको अभावमा भौतारिनुपर्ने अवस्था पनि छ युवाहरूले होइन। तपाईँहरू जस्तो युवा सांसद हुनुहुन्छ, काठमाडौँको युवा मेयर हुनुहुन्छ लगायत जो युवाहरूको जुन वर्चस्व हुनुपर्छ है भन्ने जनआकाङ्क्षा पनि छ क्या कतिपय होइन। कसरी भोलिका दिनहरूमा यहाँहरूको सहकार्य आवश्यकता होला, जनताले हेर्न महसुस गर्लान्, कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू?
मलाई कस्तो लाग्छ भने हामीले उमेरको हिसाबले मात्रै युवा खोज्दै गयौँ भने हामी दुर्घटनामा पर्न पनि सक्छौँ, किनकि सबै युवाहरू वा उमेरको हिसाबले युवा भएर सबै कुराहरू ठिक हुन्छ मलाई त्यस्तो लाग्दैन। तर हाम्रा सोच, हाम्रा व्यवहार र हामीले बोल्ने कुराभन्दा गर्ने कुरा र वास्तविक गर्नुपर्ने कुरा गर्ने मान्छेहरूको यो समूह बन्यो वा सहकार्य गर्यो भने हामीले परिवर्तन गर्न सक्छौँ भन्ने लाग्छ। हाम्रो ट्रेन्ड कस्तो बन्यो भने हामीले गर्ने भन्दा कुरा गर्ने बढी रुचाउँछौँ।
अन्त्यमा चाहिँ जसरी एउटा यो हल्ला हो, सामान्य हो, यो बालेनको यो नौटङ्की मात्रै हो भन्छन् नि कतिपयले, भनेपछि मेयर बालेन शाहको भिजन अनुसार यो ठिक छ?
एकदम राम्रो हो होइन। उहाँहरूले जस्तै गरी अरूले पनि जान्नु पऱ्यो, गर्नु पऱ्यो। कोही कसैले रिस डाहा गरेर हुने केही होइन होइन। सबैजनाले आफ्नो देखाउनु पऱ्यो कि गर्नु पऱ्यो कि। एकदम मान्छेलाई चाहिँ अब सेवा सुविधा सिपदेखि लिएर हरेक कुराहरू दिइन्छ त उनीहरूले आफ्नो जीवनमा केही थोरै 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 गरेर त प्रगति गरेर संसार फिजेर आउँछ नि त। एकजनाले अहिले 10जनाले सिकायो भने 10जनाले 50जनाले सिकाउँछ, 50जनाले 100 हजार लाखौँ गरेर त देशभरिका मान्छेहरूले त पाए नि, गरे नि, थोरै थोरै गरेर धेरै हुने हो।
हो हो। केही सुझाव छ अहिले महानगरलाई तपाईँको?
महानगरपालिकाले योभन्दा अझै अझै राम्रो गर्दै जाओस्।
मलाई चाहिँ युनिक लागेको यो बुक बस पनि रहेछ यसपालि होइन, अनि फरक क्षमता भएकाहरूलाई छुट्टै तालिमहरू पनि छँदैछ। सरले भन्दा अरू फरक के के छ? ए ड्रोन पनि छ है।
होइन, फरक चाहिँ के यसपालि फरक हुने नै भयो, किनभने लास्ट टाइम चाहिँ हामीले जे गऱ्यौँ त्यो राम्रो प्रतिक्रिया हुँदा हुँदै पनि हामीले चाहिँ त्यसमै स्टिक भएनौँ। हामीले चाहिँ जुन फिडब्याकहरू आएको थियो तालिम लिने ट्रेनीहरू सँगसँगै तपाईँलाई विविध सङ्घ संस्थाहरूबाट चाहिँ जुन किसिमको फिडब्याक हो त्यसलाई हामीले सिरियसली लियौँ, त्यसलाई रिफ्लेक्ट गऱ्यौँ। धेरै सरोकारवालाहरूसँग चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ हामीले चाहिँ डिस्कसन गऱ्यौँ होइन। त्यो गरिसकेपछि चाहिँ हामीले चाहिँ तालिमहरूलाई आइडेन्टिफाई गरेर ल्यायौँ। अब पहिलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ लास्ट इयर चाहिँ हाम्रो पार्टिसिपेन्ट्सको इन्ट्रेस्टमा तालिम भएको थियो भने यसपालि चाहिँ त्यसमा प्लस इन्डस्ट्रीको इन्टेलिजेन्स एड गरेका छौँ हामीले। अनि त्यसपछि हाम्रो कन्टेक्स्ट होइन, काठमाडौँ महानगरपालिकाको कन्टेक्स्ट, यहाँ त्यो कन्टेक्स्ट भनेको चाहिँ यहाँ चाहिँ हाम्रो रोजगारी आएपछि काठमाडौँको समृद्धि भनिसकेपछि यहाँ काठमाडौँ महानगरपालिका केन्द्रित कस्तो खालको रोजगारीका अवसरहरू छन्, त्यसको लागि कस्तो प्रकारका तालिम दिनुपर्छ, हामीले कस्तो प्रकारको जनशक्ति चाहिँ स्थानीय लेभलमै हामीले प्रिपेयर गर्नुपर्नेछ भनेर स्टडी पनि गऱ्यौँ। त्यही भएर युथ सेन्टर तालिमहरू, IT centre तालिमहरू यहाँ छँदैछन् होइन। त्यो बाहेक अब हामीले चाहिँ यहाँनिर चाहिँ अटिजम र डाउन सिन्ड्रोम, अनि त्यसपछि तपाईँलाई चाहिँ श्रवण अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ हामीले चाहिँ तालिमहरू सृजना गऱ्यौँ। यो महानगरपालिकाको चाहिँ स्थानीय लेभलमा चाहिँ इन्डस्ट्रीको निड के छ, इन्डस्ट्रीको इन्टेलिजेन्सबाट लियौँ हामीले, पार्टिसिपेन्ट्सको निडबाट लियौँ हामीले।
खास गरी परिवर्तन चाहिएको, हामीलाई खास गरी रिजल्ट चाहिएको, तर हामीले गरेका के छौँ भने खास गरी हामीले मौखिक प्लान मात्रै बनाउने कुरा र प्लान बनाइसकेपछि कार्यान्वयन भएपछि त्यो हामीले बनाएको प्लान कति कार्यान्वयन भयो र त्यसको रिजल्ट के आयो भन्ने कुरा कहीँ पनि अडिट नहुने भएकोले पनि हामीले दुःख पाइरहेका छौँ। हामीले हामीलाई पछाडि फर्केर हेरेनौँ, हामीले सधैँ अरूलाई हेरिराख्यौँ र अरूका कमजोरी मात्रै खोज्यौँ, हामी सुधार्न र सुध्रिनतिर लागेनौँ। यसले यो परिस्थिति बिग्रिँदै गएको छ।
हामीले चाहिँ जस्ट यो भनौँ न, जो पनि आउनुहुन्छ यो मोडललाई ठ्याक्कै कपी गर्नुभन्दा पनि यो मोडलको रिफरेन्स लिएर आफ्नो ठाउँ सुहाउँदो कन्टेक्स्टलाई रिफ्लेक्ट गरेर चाहिँ तालिम दिनुपर्छ होइन। नभए हामीले चाहिँ अहिलेसम्म तालिम त यो देशमा नभएको त होइन नि त। मलाई लाग्छ 753 पालिकामध्ये सबै पालिकामा चाहिँ तपाईँलाई चाहिँ तालिम भइरहेको छ होइन। समस्या चाहिँ कहाँ छ भन्दा चाहिँ माटो सुहाउँदो, त्यहाँको माटोमा चाहिँ के कुरालाई उपयोग गर्न सकिन्छ, के कुराको निड छ, त्यसलाई राख्नु पर्यो त्यहाँ, त्यसले चाहिँ तपाईँलाई चाहिँ इम्प्याक्ट आउँछ भन्ने कुरा हो।
तालिम हुनु पर्यो। हो, हस्, thank you sir much sir, thank you so much sir, thank you.
हजुर, धेरै धेरै धन्यवाद हजुर, thank you very much.